फिफा विश्वकप 2026 अन्तर्गत हिजो राति भएको खेलमा स्पेनले बेल्जियमलाई पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको छ। स्पेनको अब सेमिफाइनलमा भेट हुन्छ फ्रान्ससँग, एउटा अत्यन्तै उत्कर्षमा हुन सक्ने खेल। त्यसैगरी आज रातिका खेलहरू पनि निकै रमाइला खेलहरू छन्। अर्जेन्टिनाले खेल्छ स्विजरल्यान्डसँग भने इङ्ल्यान्ड र नर्वे बीच अर्को क्वार्टर फाइनलको खेल हुनेछ। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने supported by Deepal, Arghakhanchi cement, current noodles, KFC र होन्डा। कार्यक्रम सुरु गरौँ हाम्रा पाहुनाहरूको स्वागतबाट। हाम्रा नियमित सदस्य फुटबल विश्लेषक सञ्जीव मिश्र हामीसँग हुनुहुन्छ भने आजका विशेष पाहुना हुनुहुन्छ बद्री भट्टराई, अखिल नेपाल फुटबल सङ्घका उपमहासचिव।
नमस्ते।
स्वागत छ तपाईँलाई। अब त निलम्बित एन्फा भन्नुपर्छ होइन?
त्यस्तै अवस्थामा छौँ।
अब तपाईँ अब फुटबल, विश्वकप फुटबलसँग पनि नजिकबाट जानकार, त्यसपछि अब अखिल नेपाल फुटबल सङ्घमा एकदमै जिम्मेवार पदमा रहेर काम गर्नुभएको होइन। हामीले नेपाली फुटबलको पनि कुरा गर्छौँ आज र विश्व फुटबलको पनि कुरा गर्छौँ। सुरुवात विश्व फुटबलबाट गरौँ न। हिजो रातिको म्याच स्पेनलाई त एकदमै दावेदार मानिएको थियो होइन, र जित्यो पनि। हिजोको म्याचलाई कसरी लिनुहुन्छ?
मैले हिजोको म्याच चाहिँ हेरिरहँदाखेरि बेल्जियमको स्पिड चाहिँ हामीले अघिल्लोचोटिको वर्ल्ड कपलाई एकचोटि रिमेमोराइज गऱ्यौँ भने अघिल्लोचोटि ब्राजिल र बेल्जियम बिचको खेललाई अलिकति नजिकबाट हेरेको थिएँ होइन। सेम त्यही स्ट्याटसमा चाहिँ स्पेन र बेल्जियमको गेमलाई मैले यसपटक हुनसक्छ कि भन्ने अनुमान थियो। तर गेमको ओभरअल हामीले रिभ्यू गऱ्यौँ भने स्पेन प्योरली बार्सिलोना स्टाइलमा थियो होइन, उसको सबै कुरा बार्सिलोना फ्लेभर आइरहेको थियो। बेल्जियममा चाहिँ हामीले जुन किसिमको डिफेन्स र मिडफिल्डको त्यो कम्बिनेसन जुन हुन्छ भन्ने ठानेको थियो, मलाई चाहिँ त्यहाँनिर ल्याक भयो जस्तो लाग्यो। मेबी बेल्जियमले पनि एक्सेप्ट गरेको जस्तो लाग्यो मलाई त्यो उहाँहरूको पछिको प्रेस मिटमा कुरा सुन्दाखेरि पनि। सो हिजोको खेल चाहिँ स्पेनको स्पिरिट बलियै थियो होइन, हिजो स्पेन जित्न लायककै गेममा थियो।
राइट। अब जस्तै अब बेल्जियमकै कुरा गरौँ होइन, एउटा गोल्डन जेनेरेसनको the end भयो भन्छ होइन, लुकाकु, डी ब्रोइने जस्ता एकदमै स्टार खेलाडीहरू जसले बेल्जियमलाई लामो समय चाहिँ एउटा गोल्डन युगको हाँकेको थियो र स्पेनको दबदबा रह्यो। तपाईँले के देख्नुभयो?
हिजोको म्याचमा स्पेन यो विश्वकपमा चाहिँ प्राविधिक रूपमा सबभन्दा सबल टोली हो हेर्नुहोस् होइन। र स्पेनले हिजोको म्याचेसमा पनि पासेजहरू चाहिँ बेल्जियमको तुलनामा धेरै खेल्यो। स्पेनको जुन फिलोसफी छ त्यो फिलोसफीलाई चाहिँ क्यारी नै गर्यो र पासेजहरू धेरै खेल्यो। पासेज धेरै खेल्यो, ठ्याक्क बेल्जियमले भन्दा झन्डै डबल पासेज खेल्यो होइन। त्यो हुँदाखेरि बल पोजिसन त आफूमा आउने भइहाल्यो होइन। तर त्यसको अतिरिक्त स्पेनमा के पाएँ भने मैले होइन, स्पेनमा जुन टिकिटाका र अब त्यो यामलको पेनिट्रेसन मात्र होइन कि त्योभन्दा बाहेकको भेरिएसन पनि पाएँ हिजोको म्याचमा होइन। जुन किसिमले अब स्पेनले चाहिँ लङ रेन्जको सट हान्दैन, सट प्रहार गर्दैन भने हिजोको जुन सेकेन्ड गोल लङ रेन्जको सट चाहिँ पाउ काराकासोले जुन बार्सिलोनाको सेन्टर ब्याक थियो होइन, त्यो सेन्टर ब्याकले प्रहार गरे बल चाहिँ किपिङबाट बाउन्स भयो, रिबाउन्समा चाहिँ गोल हुन पुग्यो, पेनल्टी एरियाभन्दा बाहिर भयो र भेरिएसनहरू चाहिँ पायो। र हिजो मिडफिल्ड पेद्रोको ठाउँमा होइन अर्को रुइज खेलायो, त्यो पनि सफल भयो होइन।
सक्सेसै भयो त्यो
र बद्रीजीले भन्नुभएको छ बार्सिलोनाको फेभर र बार्सिलोनाका प्लेयरहरू धेरैको जुन कम्बिनेसन छ त्यसले चाहिँ ठ्याक्कै महत्त्व यो के फाइदा पनि गर्यो त्यहाँनिर होइन। र ऊ स्पेन कुनै पनि बेला चाहिँ होइन पराजित हुन्छ भन्ने किसिमको त्यो देखिएन कि म्याच मानसिकतामा देखिएन र हामी बल हामीसँग भइरहेको छ र हामी 90 मिनट्समा चाहिँ गोल चाहिँ निस्किन्छ र गोल ननिस्क्यो भने फेरि 30 मिनट्स जाला, तर हामी चाहिँ जित्छौँ, हाम्रो गोल चाहिँ यो के खेलमा चाहिँ गोल निस्किन्छ भन्ने किसिमको भएर यामलले पनि हिजो दुई चारवटा बल पेनिट्रेसन र सटहरू जुन हजुर त्यो किसिमले चाहिँ हिजो चाहिँ स्पेनले चाहिँ राम्रो खेल्यो।
त्यो मानसिकता नै देखेन उनीहरू, एकदम हाबी रह्यो खेलमा। यामलको म तपाईँलाई सोध्नु बाँकी नै छ, म फेरि सोधौँला।
अब स्पेन अरू टोलीले भन्दा गोल राम्रो धेरै गोल गर्न सकेन होइन। र अर्को राम्रो पक्ष के छ, स्पेनको हरेकले गोल गर्न र सुपर सब जुन आएर होइन मोरेनोले हिजो पनि 86 मिनटमा आएर चाहिँ गोल गर्न सफल भयो।
मैले सुपर सब पनि सोध्नेवाला थिएँ तपाईँलाई।
त्यस कारणले गर्दाखेरि चाहिँ स्पेन राम्रो खेल्यो।
यो सुपर सबको छ नि अब मिकेल मेरिनो होइन, दुईवटा म्याच भाइटल पोर्चुगल विरुद्ध पनि र हिजो बेल्जियम विरुद्ध पनि सुपर सबको यो त हिस्ट्री नै बनेको रहेछ, खतरा भन्थ्यो त है।
बेल्जियमले यो चाहिँ अलिकति फुटबल डिप्लोमेसीसँग रिलेटेड छ जस्तो लाग्छ मलाई होइन। अब अलिकति रिभ्यू गरौँ। मैले त्यो अर्जेन्टिना र के भन्छ इजिप्टको गेमको म एउटा रिमेमोराइज मात्रै गर्नु खोजेको। अर्जेन्टिना र इजिप्टको म्याचमा कोचले इजिप्टको जुन विङ्गर खेलिरहनु भएको थियो, जुन गोल कन्ट्रोभर्सीमा पनि आयो नि, त्यो उहाँको मलाई ठ्याक्क नाम थाहा भएन।
जिको।
जिको।
जिको। सब्स्टिट्युसन गरिसकेपछिको इजिप्टको गेम यस्तो नमिठोसँग तल गयो कि त्यो जसरी दुईवटा विङबाट गएर अर्जेन्टिनालाई टर्चर भइरहेको थियो नि, त्यो सबपछि त्यो टर्चर फिल नै अर्जेन्टिनाले गर्नु पाएन। मैले सेम लाइक स्पेनको पनि त्यही भएर फुटबलमा चाहिँ कहिलेकाहीँ 11 जना प्लेयरहरूलाई बाहिरको रिमोट कोचले चलाउँछ भन्छ नि, त्यो सब्स्टिट्युसनको सक्सेस अनसक्सेसमा चाहिँ प्लेयर यो कोचको चाहिँ स्ट्राटेजी देखिन्छ कि। त्यसकारण स्पेनको मैले अघि पनि भने बार्सिलोना कन्सेप्ट भनेको चाहिँ जुन टाइममा जुन प्लेयरलाई बाहिर निकाल्न पर्ने हो त्यो निकाल्ने कुरामा चाहिँ अहिले स्पेन र इङ्ल्यान्डको कोचहरू चाहिँ म बहुत सफल भएको पाइरहेको छु होइन। अब हिजोको पर्टिकुलर गेममा पनि सब्स्टिट्युसन पछिको रिजल्टहरू त्यो देखिन्छ क्या, back to back success strategic भन्ने त्यही नै हो जस्तो लाग्छ मलाई सायद।
Back to back success होइन? अब यहाँनिर मैले तपाईँलाई सोध्न खोजेको चाहिँ जस्तै अब गोल त गरेको छैन अहिलेसम्म यामलले होइन, तर यामलको प्रभाव कतिको देखियो हिजो खेलमा?
यो विश्वकप जुन 11 जुनदेखि सुरु भयो होइन, सुरु हुनुभन्दा अगाडि यामलको चर्चा धेरै भएको थियो। जुन चर्चा अनुसारले यामलले पर्फर्मेन्स चाहिँ गर्न सकेका छैन, तर यामल टिममा चाहिँ पर्फेक्ट प्लेयरको रूपमा चाहिँ देखिरहेको छ। जस्तै एम्बापे, मेसी, ह्यारी केन यिनीहरू जुन देखिएको छ हालान्ड, त्यो किसिमले यामल देखेन होइन। तर यामल अन्य स्पेनिस खेलाडी त्यो टिमको जुन 11 खेलाडी हुन्, यामल पनि अरू खेलाडीभन्दा कम चाहिँ खेलेको छैन, तर एक्स्ट्राअर्डिनरी छैन, तर टिमवर्क, टिमको युनाइट, टिमको पनि त्यो पर्फेक्सनमा, टिमको पर्फर्मेन्समा चाहिँ यामलको रोल चाहिँ भाइटल चाहिँ छ।
हिजोको सेकेन्ड हाफमा त अलिकति प्रभावकारी देखेको थियो है, तपाईँले याद गर्नुभयो?
सेकेन्ड हाफमा जस्तो यामलको अहिले दाइले भन्नुभएको जस्तो स्कोर निक्लिरहेको छैन, स्ट्राइकरको स्कोर निक्लेपछि काउन्टमा आउँछ, तर इच एन्ड एभ्री बलमा यामलको इन्भल्भमेन्ट फेरि यसरी देखिएको छ कि त्यो ठुलो डी बक्समा गइसकेपछि के हो के हो भन्ने स्ट्याटस जुन स्ट्राइकरले बनाइदिन्छ नि, जस्तो हिजोकै गोलहरू हामीले हेऱ्यौँ भने पनि यामलको त्यो प्रत्येक बलमा टचिङ मजाको टचिङ छ, उसको स्कोर निक्लिरहेको छैन, त्यो अलग पाटो। मैले त्यही भएर भने बार्सिलोनाको चाहिँ के हुन्छ भने नि हरेक प्लेयरको त्यो इक्वल नाम रेज हुन्छ कि हामीले सोधेको।
गेममा प्रभाव चाहिँ देखियो यामलको।
एउटा यामलको अर्को प्रभाव के रह्यो भने स्पेनको एउटै मात्र यामल रह्यो कि राइट विङ खेलेर राइटबाट जुन पेनिट्रेसन गरेर लेफ्टबाट चाहिँ सेकेन्ड बारमा चाहिँ सर्ट र पेनल्टी एरियाभन्दा बाहिरबाट प्रहार गर्ने यामलै मात्र एउटा देखिरहेको छु मैले होइन। र त्यस कारणले यामलको प्रभाव चाहिँ छ स्पेनिस टोलीमा चाहिँ छ।
अब हामीले यहाँ चाहिँ अब दुईजना गोलकिपरको कुरा चाहिँ गर्नै पर्ने हुन्छ, किनकि अब बेल्जियमको कोर्टुवा होइन, जो चाहिँ इन्जोर हुँदाखेरि जुन मिस्टेकमा गोल खायो, अभाव देखियो। कोर्टुवा भएको भए सायद त्यो 88 मिनटको गोल हुँदैन थियो होला, गोलकिपरले लिएर पनि फर्काइदियो होइन, त्यो एउटा मिस्टेक। अनि त्यसैमा थप्नुहुन्छ तपाईँ केही?
कोर्टुवा जुन इन्जर्ड भयो होइन, गोल्डन जेनेरेसनको एउटै मात्र प्लेयर त्यो डिब्रुनो लुकाकु होइन, कोर्टुवा भाइट गोल्डन जेनेरेसनको त फिल्डमा फर्स्ट इलेभेनमा खेलिराखेको अहिले त्यो कोर्टुवै थियो होइन।
कोर्टुवा
र कोर्टुवाले फर्स्ट हाफमा पनि बिग सेभहरू गरेका थिए त्यहाँनिर होइन, र सेकेन्ड हाफमा पनि केही सेभ गर्यो, तर इन्जर्ड भएपछि होइन त्यो किसिमको एक्सपिरियन्स गोलकिपर चाहिँ इन्जर्ड भएपछि स्पेनसँग खेल्नको लागि जुन सब्सटिट्युट गोलकिपर आयो होइन, त्यसको त्यो मिस्टेक होइन, उसले चाहिँ बल प्रहार त
लिएको बल उसले छोडिदिनु पर्थ्यो,
ग्रिप गरौँ कि पञ्च गरेर पेन त्यो गोल एरियाभन्दा बाहिर पठाउँ भनेर डिसिजन त्यो फ्रेक्सन अफ सेकेन्डमा डिसिजन चाहिँ क्विक डिसिजन गर्न नसक्दाखेरि चाहिँ त्यो बिग्रियो। त्यो बिग्रेपछि चाहिँ त्यो बल चाहिँ रिबाउन्स आउँदाखेरि चाहिँ गोल हुन पुग्यो। र कोर्टुवा भएको भयो भने चाहिँ त्यो गोल चाहिँ पक्कै पनि हुँदैन थियो।
हुँदैन थियो होला सायद। ओके, अब उनाइ सिमोनको कुरा गरौँ न, ब्याक टु ब्याक 6वटा म्याचमा चाहिँ अब गोल नखाएको, 649 मिनटसम्म गोल नखाएर रेकर्ड बनाएको खेलाडीले हिजो डे केटलारेले चाहिँ गोल गरिदियो,
गोल गरिदियो।
अनि डी केटलर योभन्दा अगाडिको म्याचमा पनि दुई गोल गरेको थियो, होइन, र एकदम फर्ममा देखाएको थियो, राम्रो हेडहरू र उनी सिमोनलाई जुन चान्सै दिएन, त्यो यति राम्रो हेड गरे कि चान्स भएन।
दुई गोल गरेको हो अमेरिकासँग।
अब सिमोनले त एक किसिमको रेकर्ड बनायो, तर सिमोनको रेकर्डमा चाहिँ होइन सिमोनको टिमको पनि भाइटल रोल छ होइन। अब त्यो आउटफिल्ड प्लेयरहरू, गोलकिपरहरू, किपर होइन कि आउटफिल्ड प्लेयरहरूको जुन कम्बिनेसन, उनीहरूको तालमेल राम्रो भएर बल पोजिसन लिएर अपोनेन्टमा धेरै जाने र पछि आफ्नो पोस्टमा बल कम आउने, बल कम आएपछि त गोल त कमै हुन्छ नि।
कम हुने भइहाल्यो,
त्यस कारणले गर्दाखेरि त्यसो भन्दैमा उनाइ सिमोनले यो लिब्रोको रोल पनि खेलाएको छ त्यहाँनिर, स्विपरको रोल स्विपर गरेर अपोनेन्टको फिल्डमा पासेजहरू पनि आफ्नो प्लेयरलाई दिएको छ।
दिएको छ।
तर हिजोको त्यसमा चाहिँ अब वाल्टर जेङ्गाको रेकर्ड त उहाँले ब्रेक गर्न सफल भयो, इटालीको वाल्टर जेङ्गाको, तर हिजो त्यो गोल रोक्न चाहिँ कुनै सम्भावना भएन।
मेरो विचारमा हामीले हिजोको यो खेलको राम्रै विश्लेषण गऱ्यौँ। अब हामी एउटा प्रस्तुति दिँदैछौँ, हाम्रो नियमित स्तम्भ हो, जहाँ चाहिँ हामीले यही खेलको चाहिँ बेल्जियमको गोल्डेन जेनेरेसन जुन चाहिँ अब बेल्जियमको जर्सीमा देखिने छैन, त्यसबारेमा एउटा प्रस्तुति पेश गर्छौँ।
फुटबलका परिकथा जस्तै सुखद अन्त्य निकै दुर्लभ हुन्छ। फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा स्पेनसँग 2-1 ले पराजित भएपछि बेल्जियमको स्वर्णिम पुस्ताका बाँकी चार प्रमुख खेलाडीको विश्वकप यात्रा सम्भवतः समाप्त भएको छ। रेड डेभिल्सको नामले परिचित टोलीका ती खेलाडी हुन् केभिन डे ब्रुएना, थिबाउट कोर्टुवा, रोमेलु लुकाकु र एक्सेल विट्सेल। यिनीहरू सन् 2014 को ब्राजिल विश्वकपदेखि राष्ट्रिय टोलीका मुख्य खम्बा रहँदै आएका थिए, तर फुटबलको सबैभन्दा ठूलो उपाधि जित्ने उनीहरूको सपना कहिल्यै पूरा हुन सकेन। केभिन डी ब्रुएनाले बेल्जियमका लागि 124 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। सन् 2014 विश्वकपमा बेल्जियमको गोल्डेन जेनेरेसन साह्रै बलियो टोली थियो। लाग्थ्यो यो टोलीले विश्वकप उपाधि नै चुम्नेछ। एडेन हजार्ड, मौसा डेम्बेले, कोर्टुवा, डे ब्रुएना, विट्सेल, लुकाकु र भिन्सेन्ट कोम्पानी जस्ता चर्चित नाम टोलीमा थिए। त्यो टोली समूह विजेता बन्दै क्वार्टर फाइनलसम्म पुग्यो। सन् 2018 मा सेमिफाइनल पुगेर तेस्रो स्थानसम्म हासिल गर्यो। त्यही पुस्ताले युरो 2016 र युरो 2020 मा पनि क्वार्टर फाइनलसम्मको यात्रा तय गर्यो। तर कतारमा भएको सन् 2022 को विश्वकपमा भने समूह चरणबाटै बाहिरिन पुग्यो। विश्लेषकहरू भन्छन्, बेल्जियमको गोल्डेन जेनेरेसन विश्वकप जित्न लायक थियो, तर स्पेनका फुटबल पत्रकार गिलेम बालागेको विश्लेषण थियो, स्वर्णिम पुस्ता भन्नका लागि शून्य जित्नुपर्छ, त्यसपछि मात्रै पो गोल्डेन जेनेरेसनको उपाधि दिन सकिन्छ। बेल्जियमका मुख्य प्रशिक्षक रुडी गार्सियोले टोली विश्वकपबाट बाहिरिएपछि भनेका थिए, राष्ट्रिय टोलीमा फर्किन नसक्ने खेलाडीहरूका लागि मलाई निकै दुःख लागेको छ। मैले उनीहरूलाई सकेसम्म टाढासम्म पुर्याउने उद्देश्य राखेको थिएँ। उनीहरू यसका हकदार पनि थिए। बेल्जियमको एउटा युग समाप्त भएको छ, साथै नयाँ पुस्ताको युगको सुरुवात पनि। राष्ट्रिय टोलीमा अब 25 वर्ष वा सोभन्दा कम उमेरका 13 खेलाडी छन्, जसले भविष्यप्रति आशा जगाएका छन्। युवा पुस्ताका ती खेलाडी हुन् स्ट्राइकर चार्ल्स डे केटेलारे, कप्तान युरी टेलिमान्स, 24 वर्षीय अमादु ओनानाले, जेरेमी डोकु। बेल्जियमको नयाँ पुस्ताको समय अवश्य आउनेछ। पुरानो पुस्ताको विदाई भने निकै भावुक र पीडादायी हुने नै भयो।
बद्रीजी, तपाईँ अब उपमहासचिव एन्फाको होइन, अब निलम्बनको अवस्थामा छ। हामीले विश्वकपको यति ठुलो कुरा गरिरहेका छौँ, संसारले विश्वकपले हेरिरहेको छ र यही बेलामा नेपाली फुटबल चाहिँ ठप्प छ। एज अ उपमहासचिव कस्तो लाग्छ तपाईँलाई?
दुःख लाग्छ नि यसमा त, यो त यसमा दुईचोटि सोच्नुपर्ने कुरै छैन नि, होइन? वर्ल्ड कप चलिरहेको छ, नेसन चाहिँ फुटबलको प्रतिबन्धमा छ, होइन? फिफा एएफसीको अफिसियल म्याचहरू खेल्न नपाउने स्ट्याटसमा छ। त्यो त दुःखदायी कुरा हो, होइन? त्यसमा धेरै सोच्नुपर्ने कुरै छैन। तर म चाहिँ पर्सनली पनि कति कुरामा के बिलिभ गर्छु भने कहिलेकाहीँ सुन्दा नराम्रो सुनिने कुराहरूले अन्ततोगत्वा परिणाम राम्रो दिन पनि सक्छ। म चाहिँ यहाँ जहाँनिर आएर अहिले नेपालको फुटबल प्रतिबन्धमा परेको छ, मेरो कामना पनि इफोर्ट पनि के हुन्छ भने बेटर हुनको लागि केही नराम्रो भइरहेको छ भन्ठान्छु म पर्सनली। ओके। यदि हामी रियल फुटबलको डेभलपमेन्टको कुरा गर्दैछौँ भने कसैलाई पद चाहिएको छ अथवा कसैलाई पद जोगाइराख्नुपर्ने छ अथवा मैले केही प्राप्त गर्नुपर्ने छ भन्ने स्ट्याटस हो भने यो एकदम दुःखदायी हो। तर कहिलेकाहीँ हाम्रो नेपाली फुटबलको जुन बेसमेन्टहरू बनेको थियो, त्यो बेसमेन्टमा हामी धेरैलाई चित्त नबुझिरहेको मान्छेहरूलाई यदि भविष्यमा नेपाली फुटबल राम्रो स्ट्याटसमा लैजाने हो भने म चाहिँ यो दुर्घटनालाई पनि अवसरको रूपमा प्रयोग गर्नुपर्छ भन्ने मध्येमा पर्छु।
ओके, अब यहाँनिर मैले तपाईँलाई चाहिँ कसरी दुर्घटना भयो, कसरी निलम्बन पर्यो भनेर कुरा अलिकति लामो होला, होइन? तर हामीले चाहिँ अब बाहिरी आँखाबाट हेर्दाखेरि चाहिँ एन्फाले देशले भनेको कानुन मानेन, होइन? यता सरकारले फिफाले मानेन भन्ने अब कन्क्लुजन त्यही नै होला, होइन? यो चाहिँ हाम्रो आँखाले हेर्ने भयो। तपाईँ भित्र बस्नु भएको तपाईँको आँखाले के फरक देख्नुहुन्छ नेपालको एन्फा निलम्बन पर्नुमा?
होइन नि, यो मलाई कस्तो लाग्छ भने भित्र बस्नु र बाहिर बस्नुमा त्यस्तो तात्विक फरक हुँदैन, किनभने आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, होइन? सबै कुरा फिफा एएफसीसँग करेस्पोन्डिङ गर्ने डेजिग्नेसनमा हामी छैनौँ। तर मैले मेरो ठाउँबाट हेर्दाखेरि के देख्छु भने म यो अवस्थासम्म आइपुग्न हामी सबैको कुनै न कुनै तरिकाको दोष छ। म एकदमै क्लियर छु, म नेट एन्ड क्लिन छु, मैले चाहिँ के गल्ती नै गरेको छैन, त्यसकारण यो सब भइरहेको छ भन्ने एटलिस्ट यो चेयरमा बसेर म त्यो पनि बोल्न चाहदिनँ। हामी सबैको कुनै न कुनै कमजोरी रह्यो, चाहे हामीले गलत कुरालाई संरक्षण गऱ्यौँ, चाहे हामीले गलत कुरालाई चिर्न सकेनौँ अथवा हामीले सरकार र फिफासँग गुड किसिमको कम्युनिकेसन गर्न सकेनौँ र यो अवस्था आइपुग्यो। कुनै न कुनै रूपमा म पनि त्यसको भागीदार हो, दोषी हो। तर यो सबै कुरा मैले भनिरहँदाखेरि जसको हातमा कलम चल्छ, जसको चिठीबाट अहिले हामी प्रतिबन्ध खुल्ला गर्ने र बन्द गर्ने भन्ने पोजिसनमा छौँ, हामी एकचोटि यहीँ पुगेर सोच्यौँ भने के थाहा हुन्छ भने नेपाल सरकार र एन्फा बिचको सम्बन्ध आज यो अवस्थामा आइपुग्न एन्फाको मात्र गल्ती थियो, गभर्मेन्टको मात्र गल्ती थियो, अथवा फुटबलको स्टेक होल्डरको गल्ती थियो, अथवा फिफाको गल्ती थियो। हामी त्यहाँनिर जानु पर्ला नि। सबैको केही न केही गल्ती छ, सबैको केही न केही स्वार्थ छ, सबै आफूलाई राम्रो देखाएर अरूलाई गलत देखाउन चाहिरहेको भिडमा छु म पनि, तर कमजोरी हामी सबैको छ।
यो सबै कमजोरीको बिचमा चाहिँ पहिलो जिम्मेवारी चाहिँ एन्फाको भन्ने छ, किनकि देशलाई फुटबलको चिन्ता नहोला।
यसमा पनि मैले हजुरलाई यहीँनिर रोकेर भने अहिले गभर्निङ बडीमा बसेको व्यक्तिहरू हामीहरू दोषको दोष अथवा गल्ती जे होस् त्यसको पहिलो पक्ष त हामी नै हुन्छौँ। यसमा यो धेरै रेडिमेड गफ गरिरहनु पनि जरुरी छैन। फुटबल प्र्याक्टिकल कुरा हो, सजिलै बुझ्नुपर्छ होइन। संस्थापन समूहमा बसेपछि त्यसको जवाफदेहिता पनि बेसी हुन्छ। फुटबल एकदम राम्रो भइदिएको भए सबभन्दा बढी जस हामीले नै पाउँथ्यौँ। फुटबलमा यो प्रश्नहरू उठेपछि संस्थापनमा बसेको कारण प्रश्न उठ्नु स्वाभाविक हो। तर मैले सुरुदेखि पहिलेदेखि नै मेरो हरेक अन्तर्वार्ता पनि भन्ने गरेको छु, फुटबल कोही एक व्यक्तिले, कुनै एउटा इन्स्टिट्युसनले अथवा कोही केही व्यक्ति राम्रो भएर मात्र प्रोफेसनल फुटबल बन्नु सक्दैन। यसको सबै स्टेक होल्डरहरूको मिनिमम प्रोफेसनलिजम हुनुपर्छ। त्यो भएन भने अहिले त हामी अस्थायी निलम्बनमा छौँ। हामी त मैले अघि पनि भने अप्टिमिस्टिक बनाऊँ कि राम्रो भएर आउँछ, तर हामी लामो समयसँग निलम्बन पऱ्यौँ भने त हामी यसरी स्टुडियोमा आएर फुटबलको गफ गर्ने स्ट्याटसमा पनि हुँदैनौँ भने जो जो यो काममा लाग्नुभएको छ नि, चाहे गभर्मेन्ट पक्ष होस्, चाहे स्पोर्ट्स मिनिस्ट्रीज्यू हुनुहोस् अथवा जोसुकै हुनुहोस्, फेरि कोही पनि उम्कनेवाला छैन। अहिले लाग्छ कि गलत यिनीहरू मात्र छन् भन्ने जुन हामी प्रमाणित गर्न खोजिरहेको छौँ नि, फेरि नेपाली सोसाइटी यति फुटबल बुझ्ने छ, साउथ एसियन रिजनमा फुटबल बुझ्ने नेपालीहरू छ, फुटबल बुझ्ने जर्नलिस्टहरू हुनुहुन्छ होइन। कसैलाई मन परेन भनेर ढोकाबाट गलत त्याएर निकाल्ने सिस्टम संसारमा काहीँ पनि छैन। प्रोसेस पुर्याएर निकाल्नुपर्छ।
यसैमा मैले थपिहालेँ कि दुईवटा कुरा के, एउटा चाहिँ कहिलेकाहीँ जस्तो अब मैले तपाईँले पनि स्वीकार्नुभयो, मैले पनि सोध्न खोजेको प्रश्न त्यही हो कि पहिलो जिम्मेवार भनेको एन्फा हो, किनकि सबै खालको विरोधाभासमा जोगाउने त एन्फा नै हो। त्यहाँनिर कहिलेकाहीँ एउटा जस्तै अर्ली इलेक्सनको एउटा चाहिँ त्यो सूत्र फेल भए हो कि यदि रेगुलर इलेक्सनमा गयो भए चाहिँ सरकारले त कहाँनिर त चाहिँ एटेम्प्ट गर्ने ठाउँ पनि पाउँदैन थियो जस्तो लाग्छ।
म हजुरलाई भन्छु, यो धेरैजनालाई थाहा नभएको विषय हो होइन, अथवा धेरैले ख्याल नगरेको विषय हो। थाहा नभएको नि किन भनौँ म होइन, ख्याल नगरेको विषय हो। जति बेला अखिल नेपाल फुटबल सङ्घ एन्फाले अर्ली इलेक्सन ठिक बेठिकतिर म जानै जाँदिनँ है, त्यो आफ्नै ठाउँमा छ, ठिक थियो बेठिक थियो, गर्नुहुन्थ्यो हुन्थेन अर्को। तर अर्ली इलेक्सन गर्ने भनेर जति बेला धुलीखेलमा साधारण सभा भएर आइसकेपछि कार्य समितिले डिसिजन गर्यो, राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालय त्यति बेला पनि थियो, खेलकुद मन्त्रीज्यू त्यति बेला पनि हुनुहुन्थ्यो, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवज्यू त्यति बेला पनि हुनुहुन्थ्यो, मिडिया त्यति बेला पनि थियो। जुन दिन त्यो डिसिजन भयो, कार्य समितिको डिसिजन, इमिडिएट त्यो बेलामा एक्सन लिन सक्ने, क्विक रेस्पोन्स गर्ने गभर्मेन्ट र स्पोर्ट्स काउन्सिल भइदिएको भए यो झगडा यहाँसम्म पुग्दैन थियो।
राइट।
त्यति बेला बब्लुजी हुनुहुन्थ्यो खेलकुद मन्त्री, सदस्य सचिव उहाँ अहिलेकै हाम्रो चाहिँ वर्तमान भनौँ न कायम मुकायम सदस्य सचिवज्यू नै हुनुहुन्थ्यो। मैले भनेको एन्फाले पत्राचार गरेको 35 दिनपछि त्यो लेटरमा चाहिँ अर्ली इलेक्सन अहिले नगर्नु भनेर भन्नुपर्ने अवस्था 35 दिनसम्म किन भन्यो, मैले आजसम्म त्यो आफैले उत्तर पाएको छैन कि यो कुरा गलत हो भन्ने कुरा प्रुभ गर्नलाई 35 दिन लागेको हो अथवा
समथिङ रङ गभर्मेन्टको पनि यसमा अलिकति आँखा पर्यो।
डेफिनेटली यसमा धेरै सोच्न पर्ने कुरा छैन। गभर्मेन्टको गुड फेथ भइदियोस् म आज पनि कामना गर्छु। यो गभर्मेन्ट अनसक्सेस नहोस् भन्ने वर्गमा पर्छु। यङहरू छन् सबैजना होइन, यङहरू बलियो हुँदा सबै कुरा बलियो हुन्छ भन्ने म पर्सनल्ली राख्छु। तर हामी सामान्य अनुमान लाउन सक्छौँ नि, हामीले अहिले राष्ट्रिय खेलकुद परिषदले गरेको पत्राचारहरूको पत्र हेऱ्यौँ भने म राष्ट्रिय खेलकुद परिषदको कोही जिम्मेवार मान्छेसँग यसै गरी गफ गर्न पाएँ भने फुटबलको विषयमा म पब्लिकको गाली सहन सक्छु, पब्लिकले मलाई प्रश्न गर्ने ठाउँ छ, किनभने उहाँहरू पे गरेर फुटबल हेर्नुहुन्छ। तर जो नियामक निकायमा बसेको हुन्छ उहाँहरूको पत्रहरू तपाईँहरूलाई हामीले देखायौँ भने नि it's really मैले भने नि यो हुँदैन क्या, त्यो लेभलको पत्रहरू गभर्मेन्ट टु गभर्मेन्ट कहिले पनि चल्दैन, चल्दै चल्दैन। त्यो उहाँहरूलाई थाहा छ यो हुँदैन भनेर।
त्यहाँनिर मनसाय चाहिँ सही देखिएन।
मनसाय सही देखिएको हो भने त छलफल हुन्छ। एकदमै मन नपरेको अनुहार पनि पद छ भने त्यो पदको गरिमा हुन्छ, एउटै टेबलमा बस्नुपर्छ। एउटै टेबलबाट कोही भाग्न चाह्यो भने पनि नियामक निकायले समातेर लिएर आएर टेबलमा राखेर डिसिजन गराउनुपर्छ। गुड फेथ हो भने यसलाई म तह लगाइदिन्छु, यसलाई म सिद्धाइदिन्छु, यसलाई म निकालिदिन्छु भन्यो भने कानुनले मात्र त्यो गर्न सक्छ नि, कसैको पर्सनल रिभेन्सले त सक्दैन।
सही।
मलाई कति मान्छे मन पर्दैन, त्यो मन पर्दैन भन्दैमा मैले पिट्दै हिँड्न त मिल्दैन होला। मैले मैले भनेको लिगल्ली प्रोसिड्योरहरू राष्ट्रिय खेलकुद परिषदले चलाएर, मलाई लाग्दैन राष्ट्रिय खेलकुद परिषदको र एन्फाको फुल कार्य समितिको बैठक कहिले भएन। किन ल एन्फाले गरेन, एन्फाको गलत नियत देखियो, एन्फा ठिकठाक चलेको देखिएन, गभर्मेन्टले बोलाउँदाखेरि त जानुपर्छ नि, पर्दैन?
तर गभर्मेन्टले बोलाउँदाखेरि एन्फा गएन।
त्यो चाहिँ इन्फर्मल कुरा भयो। तपाईँले मलाई व्यक्तिगत रूपमा खाना खान आउनु भाइ भन्दाखेरि पर्सनल रिलेसनसिप भयो, तपाईँले मलाई बाह्रखरीमा इन्टरभ्यू दिन आउनुहोस् भन्दाखेरि इन्स्टिट्युसनल भयो। म इन्स्टिट्युसनल कुरा मान्छु नि त।
राइट, मौखिक भयो त्यो चाहिँ।
पर्सनली
किनकि सरकारले चाहिँ हामीले बोलायो, उनीहरू आएन भन्नु।
पत्र काटेर एन्फा नजानु भनेको ठुलो गैर जिम्मेवार हो। आफ्नो नियामक निकायले पत्र काटेर तपाईँहरू छलफलमा बस्न आउनुहोस् भन्दाखेरि गइएन भने त्यो लिगल्ली एकदमै रङ हुन्छ। म त लिगल पनि मान्छे हो नि त, मलाई चित्त नबुझेको कुरा म लिगल्ली नै फाइट गर्छु नि।
अब हामी समाधानतिर जाउँ होइन। एउटा प्रश्न चाहिँ त्योभन्दा अगाडि सोध्छु, जस्तै एन्फाको अध्यक्ष र महासचिव फिफा वर्ल्ड कपको ओपनिङ हेर्न जानुभयो, एयरपोर्टमा रोकियो, फर्किनु भयो र महासचिवले पछि स्टेटमेन्ट के लेख्नुभयो सोसियल मिडियामा कि हामी चाहिँ फिफामा ब्यान गर्नको लागि सबुत चाहिँ कलेक्ट गर्न आएको भन्नुभयो नि।
That's a wrong.
त्यो पनि भयो त, सही कुरा भएन नि, होइन र?
गलत हो। त्यो स्टेटमेन्टलाई म चाहिँ अग्री गर्न सक्दैन होइन। त्यो डेजिग्नेसन हो उहाँको। पर्सनल्ली हामी दुईजना दाजुभाइ एकदम गुड रिलेसनमा छौँ होइन, तर उहाँ जिएस हो, म डिजिएस हो। पङ्कज विक्रम नेम्बाङ दाई प्रेसिडेन्ट हो, म त्यहाँको डिजिएस हो, मलाई जिम्मेवारी दिएको छ होइन। त्यो स्टेटमेन्टले त एन्फा फुटबललाई माया गर्ने सबैलाई केही न केही किन यस्तो गरेको भन्ने प्रश्न त उब्जियो नि त। त्यो प्रश्न उब्जिन्छ भन्ने थाहा हुँदा हुँदै त्यो स्टेटमेन्ट चाहिँ जारी गर्नु राम्रो होइन।
ओके, अब समाधानमा जाउँ। अब यो कन्फ्लिक्ट त एकदमै नराम्रो भइहाल्यो, समाधानको ठ्याक्कै तपाईँ त अब चाहिँ कानुन व्यवसाय पनि हुनुहुन्छ होइन, यसको उपाय चाहिँ के हुन्छ एन्फाभित्र बस्नुभएको, देशको कानुन पनि बुझ्नुभएको हिसाबले?
यसको चाहिँ सत्नियत, फुटबलको स्टेक होल्डरहरू जो जो आफूले आफूलाई म लामो समय फुटबलमा काम गरिरहेको, फुटबल मैले बुझेको जानेको भनेर जसले फुटबलको सिन्डिकेट चलाउन खोज्नुहुन्छ उहाँहरूको सत्नियत हुनु पऱ्यो नम्बर 1। यसमा पूर्व अध्यक्ष, पश्चिम अध्यक्ष, को को अध्यक्ष, को को महासचिव उहाँहरूले बुझ्ने कुरा भयो होइन। फुटबलको ल्याङ्ग्वेज फुटबलको दर्शकहरूले गेम हुनु पऱ्यो, जित्नु पऱ्यो, बस त्यति हो। दामी यो दायाँ बायाँ धेरै कुरा पब्लिकलाई कन्सर्न कुरै छैन, तर जसले फुटबल बुझेको छ, जसले फिफा एएफसी बुझेको छ, जो फुटबलमा लामो समय काम गरेको छ, they knows very well. आफू संस्थापन पक्षमा हुँदाखेरि अदालतमा जानु तेस्रो पक्ष, राष्ट्रिय खेलकुद परिषदमा गएर गुहार्नु तेस्रो पक्ष, अख्तियारमा जानु तेस्रो पक्षको हस्तक्षेप भन्ने स्टेटमेन्ट यहाँभन्दा पहिलाको पूर्व कार्य समितिको धेरैवटा स्टेटमेन्टहरू जिउँदैछ। अनि अहिले हामी पनि के गर्न खोज्दैछौँ, बाहिर जानु हुँदैन भन्दैछौँ। बाहिर जाने र नजाने वातावरण त हामीले बनाउने होला नि त, हाम्रो डिसिप्लिन कमिटीहरू, हाम्रो एपिल कमिटीहरू बलियो बनाउने होला नि त। त्यसकारण भेरी इजिली कन्ट्रोभर्सीमा आउनुभएको सबैजनाले फुटबलबाट स्वैच्छिक बाहिर जाने, यसमा सबैको भलो छ, सबैको भलो छ। सुन्दा यो एकदम नराम्रो सुनिन सक्छ।
सबैजना बाहिर जाने हुनाले
सबैजना बाहिर जाने भने जो जो फुटबलमा विवादित हुनुहुन्छ उहाँहरूले केही समय फुटबल छोड्ने, जिम्मेवारी नलिने, तर वाचडग भन्ने उहाँहरूको अनुभव छ नि त, उहाँहरूको अनुभव चाहिँ फुटबलमा प्रयोग गर्ने। यदि त्यसो भएन भने अहिले यो समूह बाहिर जान्छ, फेरि बाहिर बसिरहनु भएको समूह भित्र आउँछ, अनि भित्र र बाहिर आउने समूह बिचको जुन लडाइँ छ नि, जुन पर्सनल वार जस्तो देखिन्छ नि, अनि त्यो बिचमा प्रोफेसनल फुटबलमा काम चाहिँ कतिजनाले गर्ने हो त?
तपाईँले भनेको भनेपछि त विवादित पक्ष भनेपछि एन्फा भित्रका, एन्फा बाहिरका, पूर्व होइन सबै।
यसमा त सजिलो छ। त्यो विवादित पात्रभित्र म पर्छु भने यो त फेरि पब्लिक मिडिया हो नि त होइन, मेरो स्टेटमेन्ट पनि रेकर्डेड नै हुन्छ नि। म विवादित कामहरूमा छु र विवादित कुराहरूमा छु भने डेफिनेटली म पनि स्किप हुनु पऱ्यो। म अरू तरिकाले फुटबलमा हेल्प गर्न सक्छु, त डेजिग्नेसनमा बस्नु भएन।
मैले अझ सजिलोले बुझ्न खोजेको, अब त फिफामा जाने कसरी भन्न खोजेको?
मैले फिफामा जाने कुरा पनि मैले भने नि त, जस्तो सरकारले आजको दिनसम्म पनि फिफाले भनेको के हो, एन्फा इन्डिपेन्डेन्ट हो। हामीले एउटा कुरा गलत बुझाइरह्यौँ क्या यहाँ, एन्फाले फिफाको पनि सबै कुरा मान्नुपर्छ भन्ने हुँदैन। यहाँनिर हामीले यो भन्नै बिर्स्यौँ। किन फिफाले के भन्छ भने तँ इन्डिपेन्डेन्ट हो भनेको मतलब तैँले मैले भने चाहिँ मान, सरकारले भने नमान भन्ने व्याख्या पनि गर्नु भएन।
भएन।
भनेपछि त अहिले पनि बल कोसँग छ भन्दा एन्फासँग छ, राष्ट्रिय खेलकुद परिषद। फिफाको कुरा छोडिदिउँ मैले, फिफाले प्रतिबन्ध गर्यो, निलम्बन गर्यो, त्यो उसको कुरा हो। अहिले राष्ट्रिय खेलकुद परिषदले जुन जुन विषयलाई लिएर एन्फालाई प्रतिबन्ध लगाएको हो, त्यो चिठी विथड्र हुनसक्छ, विथड्र गर्नुहोस्। होइन इगोको कुरा हुनसक्छ, सरकार किन ब्याक हट्ने भन्ने हुनसक्छ भने छलफल बोलाउनुहोस्, एन्फाको अहिलेको समूहलाई नै बोलाउनुहोस्, आफ्नो समूह पनि बस्नुहोस् राष्ट्रिय खेलकुद परिषदको। पहिला दुई पक्ष फर्मल्ली बसेर निक्लिन सक्ने कुरा निकालौँ। दुई पक्षबाट
दुई पक्ष बसेपछि मात्र समाधान आउँछ,
नत्र त मैले भने हेर्नुहोस् 3 महिना 4 महिना 5 महिना होला हामी एकअर्कालाई हिलो छ्यापाछ्याप गरौँला, म नराम्रो त नराम्रो, फुटबलमा त फेरि त्यही छ, आफूले कुनै गल्ती गरेको छैन बाँकी सबै अरूले गरेको भन्ने चलन छ। त्यो एकदमै त्यो एकदमै नराम्रो चलन हो। तर टेबलभित्र आज नबसे भोलि, भोलि नबसे पर्सि, पर्सि नबसे 2 महिनापछि टेबलमा बस्नु छ भने जग हँसाइ गर्ने अधिकार फुटबलको कुनै पनि लिडरलाई छैन, चाहे एन्फाभित्र बसेको हामी जस्तो होस् अथवा बाहिर बसेको कोही होस्। अझ त्यसमा पनि प्रोफेसनल फुटबल चलाउँछु भनेर कसैले परिभाषा गरिरहेको छ भने यसरी प्रोफेसनल फुटबल चल्छ त?
Right, okay. होइन, अब यो हाम्रो कन्सर्न चाहिँ नेपाली फुटबलको निलम्बन चाँडै फोकस होस् भन्ने हो। हामीले यो प्रश्न सबै यहाँ आउनुभएकाहरूले सोधेका छौँ। ओके, तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ एन्फा र सरकार मिलेर मात्र यसको समाधान छ, अरू कहीँ
हामीले फिफालाई अन्नेसेसरी अहिले यहाँ तानेर फिफाको कारण भयो भनेर हामीले फिफालाई प्रश्न उठायौँ भने त मलाई त यति लाज लाग्दो अवस्था हुन्छ नि। किन आजको दिनमा राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारबाट नेपालको फुटबलमा इन्भेस्टमेन्ट 0.7% हो। राष्ट्रिय खेलकुद परिषदको विज्ञहरूसँग डेफिनेटली क्यालकुलेटर होला। टोटल बजेटको 0.7% स्पेन्ड हुन्छ फुटबलमा। तर हामी के भनिरहेको छौँ, प्रोफेसनल फुटबल हामी सजिलै बनाउँछौँ भनेर। Without FIFA support, without AFC support हामी कुनै एङ्गलबाट पनि 1 महिना चलाउँला, 2 महिना चलाउँला, 3 महिना चलाउँला, रिसराग गरौँला, कसैको अनुहार मन नपरेको नाममा ब्लेम गरौँला, तर फुटबल चल्दैन। त्यसो हो भने फिफामा जानुलाई हजुर र म फरक फरक एजेन्डा लिएर जाने कि एउटै एजेन्डा लिएर जाने?
ओके, होइन, तपाईँको कुरा बुझ्यो। दुई पक्ष नमिलेसँग नेपालको चाहिँ एन्फाको निलम्बन फुकुवा ओके, अब यो नेपालको फुटबल छोडेर ब्याक टु वर्ल्ड कप फुटबलमै जाउँ, किनकि आज रातको दुईवटा ठुलो म्याचहरूको हामीले प्रिभ्यू गर्नुपर्छ होइन।
सम्भव देख्दिनँ म आजको दिनसम्म।
सुरुवात गरौँ England versus Norway, Haaland versus Harry Kane. Sanjeevji,
यो म्याच एकदमै बिग म्याच हुन्छ हेर्नुहोस् होइन। अब इङ्ल्यान्डले पछिल्लो दुई म्याच जसरी खेल्यो होइन, त्यस कारणले गर्दाखेरि इङ्ल्यान्ड टिम एकदम सशक्त छ। बेलिङ्गम र ह्यारी केनको जुन त्यो गोल गर्ने मात्र होइन, डिफेन्समा आएर पनि आफ्नो पोस्टसम्म गोल सेभ पनि गरिराखेको छ हेर्नुहोस् होइन, गोल लाइननिर होइन, त्यो किसिमले इफोर्ट चाहिँ लगाएको छ। र अब साकालाई जुन फर्स्ट लाइनअप दिएको छ, साका पनि त्यत्तिकै उत्कृष्ट खेलाएको छ। त्यो गोलकिपर किपरको त्यत्तिकै राम्रो पर्फर्मेन्स भइराखेको छ। अर्कोतिर हाल्यान्ड मात्र होइन, एकदम नर्वेको टिम चाहिँ एकदम डिसिप्लिन छ हेर्नुहोस् होइन, एकदम डिसिप्लिन टिम छ। र मार्टिन ओडेगार्ड जुन आर्सनलको छ होइन, त्यो प्लेयरले पनि त्यत्तिकै सपोर्टिभ रोल चाहिँ खेलेको छ, त्यत्तिकै लिडरसिप त्यत्तिकै राम्रो र हाल्यान्डलाई सपोर्ट भएको। र अब यो हाल्यान्डको क्वार्टर फाइनल पहिलोपल्ट प्रवेश गरेको छ होइन। यो बिग स्टेजमा आएर चाहिँ विश्वकपमा के हुन्छ भने तपाईँको कसले कति राम्रो खेल्यो भन्दा पनि त्यो क्वार्टर फाइनलको प्रेसर चाहिँ कसले थेग्न सक्छ त? अब इङ्ल्यान्ड त यो विश्वकप, गएको विश्वकप, त्योभन्दा अगाडि सेमिफाइनल, युरोमा पनि दुईचोटि फाइनल पुग्यो, 1966 पछि वर्ल्ड कप त जित्न सकेको छैन। तर यहाँनिर के भने इङ्ल्यान्डको टिमसँग चाहिँ त्यो प्रेसर चाहिँ लिन सक्ने क्षमता नर्वेभन्दा बढी छ होइन।
क्षमता चाहिँ
र अब हाल्यान्डलाई रोक्न अब अस्ति जुन रेड कार्ड खाएर डिफेन्स सस्पेन्ड भएको छ इङ्ल्यान्डको होइन, अर्को हाल्यान्डकै म्यान सिटीकै डिफेन्डरले रोक्न पर्ने किसिमको छ त्यो इङ्ल्यान्ड छ होइन। त्यस कारणले गर्दाखेरि अब एक आपसमा त सबै यो इङ्ग्लिस प्रिमियर लिग खेल्ने त हाल्यान्डको गेम त हाल्यान्ड त जन्मै इङ्ल्यान्डमा होइन, र इङ्ल्यान्डले त्यसपछि इङ्ग्लिस फुटबलमै यो भिजिया मान्छे र प्रभावकारी प्रदर्शन गर्दै आएको मान्छे भएको कारणले गर्दाखेरि हाल्यान्डलाई कसरी रोक्ने भन्ने कुरा त डेफिनेटली उनीहरूमा होला। तर हाल्यान्ड रोक्न त फेरि यहाँ एकदमै गाह्रो किसिमले खेलिरहेको छ। 5 गेममा जुन 5 म्याच जुन गोल भयो होइन, त्यो किसिमको छ। तर यो प्रेसरकै कुरा हो र गेमको प्लेयरको कुरा तुलना गर्दाखेरि चाहिँ तपाईँको इङ्ल्यान्ड टिम चाहिँ बलियो छ।
उहाँले भन्नुभयो नि प्रेसरको कुरा, तर नर्वेले यसरी खेलिरहेको छ कि होइन, हालान्डको स्टेटमेन्ट हेरेर पनि मजाले हामीले त ब्राजिललाई हराउन सक्ने विचारै गरेका थिएनौँ, हरायौँ, यस्तो प्रेसरलेस खेला जस्तो लाग्दैन तपाईँलाई?
मैले अहिले हजुरले ठ्याक्क भन्नुभएकै कुरा मेरो माइन्डमा चलिरहेको थियो कि हाल्यान्डले जुन गेम हुनुभन्दा अगाडि भन्नुभयो नि होइन, ब्राजिल जस्तो टिमसँग हामीहरू खेल्दैछौँ होइन। मलाई के लाग्छ भने नर्वे जति प्राप्त गरिरहेको छ नि त्यो बोनस स्ट्याटसमा छ, त्यसकारण उसलाई गुमाउनु केही पनि छैन। उसले जुन लेभलको क्रेज बटुल्नु पर्ने थियो बटुलेको छ, इन्डिभिजुअल प्लेयरको जुन बटुल्नु पर्ने थियो बटुलेको छ। अझ अर्को राम्रो कुरा 2026 वर्ल्ड कपको यदि कुनै एउटा सेलिब्रेसन सबभन्दा बढी चलेको छ भने भाइकिङ रो नै चलेको छ होइन। संसारभरि उसले नर्वेजियम पनि देखाइसक्यो, भाइकिङ रो पनि देखाइसक्यो, नयाँ जेनेरेसनको स्टार हो हाल्यान्ड भन्ने पनि प्रुभ गरिसक्यो। मलाई लाग्छ यो गेम इङ्ल्यान्ड जित्नै पर्ने प्रेसरमा खेल्छ होइन, नर्वेलाई जे जति खेल्छ बोनस हुन्छ। भनेपछि यस्तो बेलामा कहिलेकाहीँ के हुन्छ भने जो निस्फिक्री खेल्छ रिजल्ट कहिलेकाहीँ त्यता ढल्किन सक्छ।
नर्वे र ब्राजिलको भए जस्तै
उसलाई केही गुमाउनु नै छैन, उसले जे पाउनु पर्थ्यो। मलाई लाग्छ जो विनिङ टिमले पनि संसारले भाइकिङ रो भन्ने थाहा पायो नि त, होइन?
सही।
मेरो घरमा 3.5 वर्षको चाहिँ मेरो छोरा हुनुहुन्छ, अहिले फुटबल केही पनि थाहा छैन, तर हु हु गर्नुहुन्छ नि, भनेको सक्सेस त त्यो होला नि त।
सही, सही।
त्यसकारण मलाई लाग्छ इङ्ल्यान्ड र नर्वे बिचको खेल वर्ल्ड कपको हेर्न लायकको खेलहरू मध्येको एउटा गेम हुन्छ र निष्फिक्री नर्वेको गेम हुँदा जे पनि हुनसक्छ।
टिकटको यति धेरै चाहिँ डिमान्ड भएर कि त्यहाँ टिकट पुऱ्याउन सकेको छैन। अब त्यो कति ब्ल्याकमा बिक्री भएर होला।
युरोपमा पहिलो पटक नर्वेको जर्सी सोल्ड आउट।
त्यस्तो स्थिति छ अहिले।
भनेपछि उसले जति पाउनु पर्ने थियो नि त्यो लिइसक्यो क्या, ऊ बोनसमा खेल्छ।
गजबकै म्याच हुन्छ यो। ओके, अब एउटा एकदम प्रेसर म्याचमा जाउँ। अब अर्जेन्टिनाले हरेक म्याच प्रेसरमा जित्यो होइन, र भोलि बिहान 6 बजेर 45 मिनट नेपाली समयलाई पनि मिलिएको छ अर्जेन्टिना, धेरै फ्यान पनि भएर होला। अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको म्याच चाहिँ कस्तो होला?
अर्जेन्टिना अब जुन किसिमले केप भर्देलाई होइन जित्यो, त्यसपछिको म्याच पनि एकदम सङ्घर्षपूर्ण तरिकाले जित्यो। त्यो हिसाबले चाहिँ अर्जेन्टिनालाई यो स्विजरल्यान्डसँगको म्याच पनि त्यति सजिलो छैन हेर्नुहोस् होइन। तर अर्जेन्टिनाको सबैभन्दा राम्रो पक्ष मैले केमा लागेको छ भने होइन, टिमको त्यो भित्र म्याचमा चाहिँ प्रतिकूल अवस्थामा पनि होइन आत्मविश्वासी हुन्छ कि उनीहरू चाहिँ अझै पनि अन्तिम समयमा आत्मविश्वासी हुन्छ र टिमलाई युनाइट गरेर टिमसँग युनाइट र सोलिडारिटी, टिमको यो एक आपसमा प्लेयरहरूको त्यो जुन सोलिडारिटी छ होइन, त्यसले चाहिँ यो अर्जेन्टिनी टिमलाई चाहिँ जितको नजिक पुर्याउँछ हेर्नुहोस् होइन।
अन्तिम समयसम्म जुट्ने।
र केन्द्रबिन्दुमा सधैँ मेसी नै भइराखेको हुन्छ होइन। र मेसी केन्द्रबिन्दुमा भएर मेसीले पासेजहरू निकाल्ने, सबै गर्ने, गोल गर्ने, each and every match goal गरेको छ होइन। र यो पेनल्टी मिस हुँदाखेरि पनि त्यो किसिमको फ्रस्ट्रेसन, राहत पछि गोल गरेपछि राहत त भयो होला होइन, तर मेसीको जुन त्यो छ र टिमले चाहिँ मेसीलाई जुन फोकल पोइन्टमा राखेर चाहिँ खेलिरहेको छ त्यसले। तर अर्कोतिर युरोपियन टिम ग्रुपमा अस्ट्रियासँग मात्रै खेल्यो, स्विजरल्यान्ड कमजोर टिम छैन। साका जुन क्याप्टेन छ प्लेमेकरको रूपमा म्याचलाई मिड ग्राउन्डमा बसी मिडफिल्डको रूपमा चाहिँ पुरै म्याच कन्ट्रोल गरेको हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि सजिलै चाहिँ अर्जेन्टिनालाई जित्न चाहिँ दिँदैन हेर्नुहोस्।
इतिहास हेर्ने हो भने चाहिँ 1954 पछि अहिलेसम्म 7 म्याच खेल्दाखेरि 7 म्याच अर्जेन्टिनाले जितेको रहेछ होइन। बद्रीलाई कस्तो लाग्छ यो प्रेसर अर्जेन्टिनालाई? उहाँले भन्नुभएको जस्तै प्रेसर बढी अर्जेन्टिनालाई हो?
डेफिनेटली अर्जेन्टिनालाई नै हो होइन। यो पटक मैले अर्जेन्टिनाको सबै गेमहरू हेरिरहेको छु, यसकारण हेरिरहेको छु कि मलाई अघिल्लोचोटिको वर्ल्ड कपमा त्यो अलिकति फुटबल सेन्समा लेख्न थाल्ने भएर सायद यो पटकको वर्ल्ड कपमा अलिकति लेखेर यो डायग्रामहरू बनाएर हेर्ने गरेको छु होइन। डिमारिया बिनाको मेसी खल्लो देखेको छ यसपटकको अर्जेन्टिनाको फुल टिम सेटमा।
हो।
डिमारियालाई हामीले बाहिर राखेर मेसीको गेम हेऱ्यौँ भने अघिल्लो वर्ल्ड कपमा मेसीको जुन रेन्जको पर्फर्मेन्स थियो, डेफिनेटली हार्डकोर अर्जेन्टाइनले पनि यो एक्सेप्ट गर्छ है।
त्यो धेरैले यो कुरा चाहिँ खोजेको छ।
अनि अहिले हामीले याद गऱ्यौँ भने हुन त स्कोरमा उहाँ माथि हुनुहुन्छ होइन, संसारको त्यति राम्रो प्लेयर, रेस्पेक्ट गर्छौँ हामीहरू। तर एउटा रमाइलो पक्ष के छ भने गएको वर्ल्ड कपमा फ्री किक र कर्नरमा डिमारिया बेसी चल्थे, मेसीले गोल हान्थे। अहिले के भइरहेको छ, फ्री किक र कर्नरमा मेसी आफै जानु परिरहेको छ, तर गोल निक्लिने बेलामा सोचे अनुसारको गोल निक्लेको छैन। हामीले मेक्सिको र के भन्छ अर्जेन्टिनाकै खेल होइन, जस्तो अर्जेन्टिनाको अन्तिम खेल इजिप्टसँगको खेलमा
होइन, इजिप्टसँग
मैले त्यो डिमारिया सम्झिरहेको थिएँ क्या प्रत्येक पटक। मेसी यति रिसाइरहनु भएको थियो किन त्यो ठुलो डी बक्समा उहाँको स्किलले काम गरिरहेको थिएन होइन। त्यो भएको कारण चाहिँ डिमारिया बिनाको मेसी यसपटक अर्जेन्टाइन समर्थकहरूले जुन सोचे अनुरूपको स्पिरिटमा देखिँदैन, छैन पनि टिम, त्यो सबैले स्वीकार्नु भएकै कुरा होइन। स्विजरल्यान्डलाई एउटा के बलियो पक्ष छ भने यो कहिलेकाहीँ खेलाडीलाई मनोवैज्ञानिक रूपमा पनि टिमलाई पनि मनोवैज्ञानिक रूपमा पनि प्रश्नहरू उठ्छ होइन। अघिल्लो गेममा हामीले चाहेर पनि नचाहेर पनि सायद सम्भवतः संसारमा सबैले सोसियल मिडिया चलाउँछन् होइन। यदि अर्जेन्टिनाले अघिल्लो गेमको प्रेसर बोक्यो भने रिजल्ट आफ्नो हातमा आउन सक्ने सम्भावना छैन,
गाह्रो हुन्छ। ओके, यो तपाईँले भन्नुभएको जस्तै each and every match अब त क्वार्टर फाइनल गाह्रो भइ नै हाल्छ। तर अब हामीले अब अर्जेन्टिना र मेसीको कुरा गर्दाखेरि मेसीको रेकर्डको त अहिले हामीले कुरै गरेका छैनौँ, किनकि अब थपिँदै गइरहेछ होइन। यो म्याच पनि वान अफ the
त्यो एउटा कुरा के अब फेरि अर्जेन्टिनामा यो वर्ष चाहिँ के भएको छ भने मार्टिनेज जुन गोलकिपर छ नि, किपरको पर्फर्मेन्समा पनि होइन गोल चाहिँ धेरै भइरहेको छ अर्जेन्टिनाको पोस्टमा, त्यो पनि गाह्रो पक्ष छ अर्जेन्टिनालाई होइन।
हो हो
त्यस कारणले स्विजरल्यान्डको डिफेन्स एकदम स्ट्रङ छ। त्यस कारण सितिमिति त्यो सजिलैसित चाहिँ तपाईँको यो अर्जेन्टिनीलाई जुन बद्रीजीले भन्नुभएको छ, दिमारिया जस्तो स्टार चाहिँ छैन अहिले, होइन? त्यो किसिमले सजिलै स्विजरल्यान्डको त्यसमा जान सकिँदैन, होइन? अब इजिप्टले जुन थर्ड गोल अलाउड गर्यो नि, थर्ड गोल त डिफेन्स त कहाँ थियो, कोही पनि थिएन नि त्यो हेड गर्न आउँदाखेरि डिफेन्स त मार्किङमा केमा थिएन, होइन? त्यो किसिमले स्विजरल्यान्डले त्यस्तो गल्ती चाहिँ नगर्ला हेर्नुहोस्, होइन? स्विजरल्यान्ड टिम युरोपको टिममा चाहिँ युरोपको एक अर्को टिम चाहिँ एकदम स्तरीय टिमहरूले चाहिँ त्यो किसिमको गल्तीहरू गर्दैन, होइन? र डिफेन्स राम्रो गरेर खेल्ने र एट्याक गऱ्यो भने मार्टिनेजको पर्फर्मेन्स जुन ल्याक भइरहेको छ, कमजोर भइरहेको छ, त्यसले गर्दाखेरि गोलहरू स्विजरल्यान्डले गर्ने सम्भावना पनि रहन्छ हेर्नुहोस्।
ओके, एउटा एकदम स्तरीय भिडन्त हुन्छ भने हामीले अनुमान गरौँ। अब एउटा गेमको हामीले अनुमान गरौँ न। मेरो विचारमा अर्जेन्टिना स्विजरल्यान्डमा जाउँ कि इङ्ल्यान्ड र नर्वेमा जाउँ?
As you wish.
I think अर्जेन्टिनामै जाउँ। अब धेरैले अर्जेन्टिनाकै खेल रुचाउँछ। तपाईँको विचारमा के होला अर्जेन्टिना स्विजरल्यान्ड?
मलाई 1-0 हुन्छ जस्तो, अर्जेन्टिना 1-0 ले विन गर्छ जस्तो लाग्छ।
1-0।
कारण?
म भनौँ, म भनौँ।
Okay, please.
Switzerland राम्रो टिम हो एक। अर्को कुरा अर्जेन्टिनाको अघिल्लो पर्फर्मेन्स प्रोफेसनली फुटबलमा ग्राफ चढेको गेम होइन, ग्राफ झरेकै गेम हो, होइन? बल होल्ड पनि थिएन, 2-0ले पछाडि पनि थियो। करिज्मेटिक रूपमा चाहिँ गेम उलटपुलट भयो। सुरुदेखिको अर्जेन्टिनाको गेम हेर्दै आउने हो भने अघि दाइले भन्नुभएको जस्तो यो युरोपियन र अमेरिकन कन्ट्री बिचको गेमको प्याटर्नमा भर पर्छ। अमेरिकन कन्ट्रीहरू लास्टमा फर्किने नै गेम हो, चाहे मेक्सिको होस्, चाहे ब्राजिल होस्, चाहे कोलम्बिया होस्, चाहे अर्जेन्टिना होस्, यो प्याटर्न हो। युरोपियन प्याटर्न चाहिँ सुरुमा लिड हो। यदि स्विजरल्यान्डले सुरुमा लिड गर्यो भने
हरेक म्याचमा लिड गरिरहेको छ यसपालि,
डरलाग्दो अवस्था हुन्छ।
ओके, एकदम राम्रो तर्क लाग्यो मलाई।
डरलाग्दो
दुवैजनाले 1-0 भन्नुभयो, होइन? एकदम टफ म्याच हुन्छ भनेर देखिहाल्यो। तपाईँले अनुमान मिलाउनु भए जस्तै, लगाउनु भए जस्तै थुप्रै थुप्रै हाम्रो बाह्रखरी मिडियामा पनि थुप्रै समर्थकहरूले हामीलाई अनुमान पठाउनुहुन्छ, थुप्रैले मिलाउनुहुन्छ। त्यसबाट कसले मिलाउनु भयो र कसले जित्नुभयो त्यो हेरौँ प्रेडिक्ट एन्ड विन।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ यसअघि भएको खेलको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि यानि कि गैराती एउटा निकै महत्त्वपूर्ण रोचक भिडन्त थियो स्पेन भर्सेस बेल्जियमको र यस खेलका निम्ति थुप्रैजनाले स्कोर प्रेडिक्ट गर्नुभएको थियो र स्कोर प्रेडिक्ट गर्नेहरू मध्येबाट थोरैले मात्र सही जवाफ मिलाउन सक्नुभएको थियो र सही प्रेडिक्सन गर्ने मध्येबाट विजेता बन्न सफल हुनुभएको छ निर्मल कोइराला। निर्मलजी, तपाईँलाई धेरै धेरै बधाई छ। र तपाईँ पनि यसै गरी प्रेडिक्ट एन्ड विनमा सहभागी भएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। त्यहाँ एउटा सेक्सन राखिएको छ प्रेडिक्ट एन्ड विनको सेक्सन। त्यो सेक्सनमा गएर त्यहाँ उपलब्ध टिमको स्कोर प्रेडिक्ट गर्न सक्नुहुन्छ र उपहार जित्न सक्नुहुन्छ। Keep watching, keep predicting.
हामी कार्यक्रमको अन्त्यतिर छौँ। बद्रीजी, धेरै धन्यवाद। तपाईँले वर्ल्ड कपको पनि एकदमै राम्रो चर्चा गरिदिनु भयो र नेपाली फुटबलको निलम्बनको विषयमा अझ विशेष गरी सदाझैँ धन्यवाद सञ्जीवजीलाई। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोल पोस्टको हामी अन्त्यतिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। भोलि हामी फेरि विश्वकपका विविध विषय लिएर आउनेछौँ। आजलाई नमस्कार।